के राम्रो काम गरेको छ र बालेनले? एउटा तपाईँ बताइदिनुहोस्, एउटा राम्रो काम गरेर बताइदिनु। एक दिनमा 300 कर्मचारी खटाइरहेका छ हामीले सफा गरेको ठाउँमा चिप्लाउनुलाई। के बालेनका बाउले दाजु दिएको सम्पत्ति हो त्यो?
गाउँघरमा हाम्रो जग्गा जमिन छैन, हामी गरी खाने मान्छे हो, कमाएर खान्छु होइन, तहाँ पनि गरी खान नदिनु भयो। अब हामी कहाँ जाउँ? यो नगर छोडेर, यो हाम्रो जमिन भूमि छोडेर कहाँ जाउँ?
अब कबारी हटाइदियो भने हामी कहाँ जाने? हामीले के गर्ने? हामीहरू ठाउँ दिनु पर्यो। हामी पढे लेखेको प्लस ब्याचलर गर्यो, हामी मास्टर डिग्री गरेर पनि अब कहाँ जाने?
बालेनको मिडिया मात्र चोर मिडिया हो, अरू मिडियाले हाम्रो हेरेपछि राम्रो कुरा हुँदैन, राम्रो कुरा देखाउँदै देखाउँदैन।
बालेन शाहको विरोधमा अब आन्दोलन गरिरहनु भएको छ किन?
सबै मान्छे विदेशै गयो भने यो देशमा बस्ने को मात्रै नेताहरू बस्ने?
बालेनले हामीहरूलाई आन्दोलनमा झोक दिएको हो, हामीहरू आन्दोलनको पक्षमा छैन, बालेनले आन्दोलन गराउने खोजेको हो।
बालेनको मिडिया चोर मिडिया हो, त्यो आफ्नो काम देखाउँछ, हामीहरूको दुःख त्यो दुःख चित्त बुझ्दैन के।
कबाडी बालेन शाहको टकरावले अर्को आन्दोलन हुन सक्छ, भोलि दुर्घटना हुन सक्छ। उसले वार्ताबाट समाधान गरौँ, न त ओलाई पनि नराम्रो, हामीहरूलाई पनि नराम्रो।
जबरजस्ती ल्याएर तोडिरहेछ, डोजर चलाइरहेछ। हामी जति भन्यो भने मानेन उहाँले।
हाम्रो गृहमन्त्रीसँग यही सुझाव छ कि हामीलाई यहाँ रहन दिनुहुन्छ कि नरहन दिनुहुन्छ।
प्रधानमन्त्रीले भन्यो म जिम्मा लिँदैन, भोलि उथल पुथल भएपछि जिम्मा लिने, दुर्घटना भएपछि बालेनले लिनु।
गरिबी पयहरू छ हजुर, ब्याङ्कको लोनहरू धेरै मान्छेले लिएको छ हजुर। हामी नेपालकै मान्छे हो हजुर। कबाड हामी 38 सालदेखि कबारी गरिरहेको छु हजुर।
हामी काम गर्ने मजदुर मान्छे हो, कवारी गर्ने मान्छे हो। यहाँ केही हाम्रो कवारी नगर्ने दिने हो, कवारी माथि डोजरले डोजर चलाइदिन्छ न
राष्ट्रपति, गृहमन्त्री यी त 703 मध्येमा एउटा हो, जुनको नाउँ माफिया बालेन नाच्छु म। माफिया हो, किङ जोन हो र यो होइन, कोही पनि होइन।
हामीले काम गर्न दिएन, कबाडमा डोजर
कसले दिएन तपाईँलाई काम गर्न?
महानगरपालिकाले हाम्रो माथि जबरजस्ती कबाड ल्याए, बल जबरजस्ती ल्याएर तोडिरहेछ, डोजर चलाइरहेछ। हामी जति भन्यो भने मानेन उहाँले। अदालत गयौँ हामी, अदालतबाट हामीले यहाँ प्रमाण दिएछ, हेर्नुहोस्, त्यो पनि उहाँले नमान्ने रे,
भनेर कबाड व्यवसायीले चाहिँ बालेन शाहले गरिखान दिएनन्।
दिएनन् हजुर, हामीले गरिखान दिएन।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
अब हामी विरोधमा उत्रेका छौँ। यो हामी जहिलेसम्म उहाँले सुन्दैन तहिलेसम्म हामी यो आन्दोलन एकदम चालु राख्ने।
कबारी भत्काइदियो, चिठी अर्डर पनि मान्नु भएन, सरकारको अर्डर पनि मान्दैन। अब कोर्टले अब के गर्नुहुन्छ? अब कोर्टको अर्डर नमाने भने हामी अब रोडमा उतर्नै पर्यो, आफ्नो हकको लडाइँको लागि अब गर्नै पर्यो।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ? के सल्लाह?
बालेन शाहले यही भन्दैछु, सुरुमा त हामीले गरिबले नै त्यो सबै यो गरेको हो काम। अब तपाईँले पहिला अहिले ठुलो पुऱ्याउने हो, गरिब जनता नि हो, अहिले कबारीले नै तपाईँले फोहोर भयो, धेरै यति भयो, अप्ठ्यारो भयो।
अनि महानगरमा फोहोर भयो भन्छ नि त, यो कबाडी भएर फोहोर भयो, डिस्टर्ब भयो, चोरी बढ्यो भन्छ नि त, किन होला?
त्यो डिस्टर्ब चोरी भयो भने त त्यसको कुन व्यवस्था गर्ने छ, व्यवस्था गरौँ। हामीले त्यति भयो भने हामी त्यो नियममा जाने तयार छौँ उसको यतिमा। अब के हामी अब काठमाडौँमा के रोजगारी गर्नु, अब विदेश जाने पाउँदैन, पढे लेखेको मान्छे होइन, अनि अब काठमाडौँमा आफ्नो देशमा बस्न पाएन, रोजगारी गर्न पाएन भने के गर्ने पाउनु? अब उसको त्यो कि त रोजगारी देऊ हामीलाई।
तपाईँहरूको माग सम्बोधन नभए के हुन्छ?
माग सम्बन्धमा भने हामी यतिमा जान्छौँ।
बचेको थियो म आफ्नो बच्चा पछि बचेको थियो, 50 टाका दिएपछि त लिचिलालो हुन्छ। छैन, पाएको पनि छैन, यो पाएको पनि छैन।
साथी कसको कता गयो?
तपाईँले हो, तपाईँले बुढा पनि हो, नेपाली हुन्छ, म नेपाली हो।
धेरै गरिबी पयहरू छ हजुर, ब्याङ्कको लोनहरू धेरै मान्छेले लिएको छ हजुर। हामी नेपालकै मान्छे हो हजुर। कबाड हामी 38 सालदेखि कबारी गरिरहेको छु हजुर। यो देशमा हजुर हामीहरूको धपाएर बेलाइरहेछ बालेन शाहजीले हजुर। यो देशको शान्तिपूर्वक लिएर जाने हो भने राम्रो हुन्थ्यो मेरो विचारमा हजुर। यो देश धेरै दुःखतिर छ हजुर, यो देशमा धेरै दुःख पीडा छ हजुर। यो देशमा तपाईँको हाम्रो बालेन शाह जी भयो हजुर, हाम्रो लामिछाने दाईहरू भयो हजुर। यो देश धेरै सङ्कटतिर गइरहेछ हजुर। ब्याङ्कको धेरै लोन मान्छेले लिएको छ हजुर। यो देशको स्थिति राम्रो छैन हजुर। हेर्नुहोस्, हामीहरूको यो गरिबी भएर हामी यहीँ बसिरहेको छु हजुर। यो देशको जसरी पनि मिलाएर लिएर गयो भने आफै आफैमा जुध नगर्नुहोस् हजुर, मिलाएर लिएर गयो भने राम्रो हुन्छ। म यही दुई शब्द कहित म बिदा लिँदैछु हजुर।
राष्ट्रपति, गृहमन्त्री, यी त 703 मध्येमा एउटा हो, जुनको नाउँ माफिया बालन नाच्छु म। माफिया हो, किङ जोन हो र यो? होइन, कोही पनि होइन। ए बालन त कोही पनि होइन, त एउटा क्रस हो, ट्यापे गाँजेरी, त गाँजेरी नि दिमाग लगाएर हामीलाई लखेर्नु खोजा। हामी नेपाली जनता हौँ, यो देशमा लडेर मरेर अधिकार लिनु मेरो सम्मान गर्नु अधिकार हो मेरो। बालन कोही पनि होइन। ए 300 माओवादीले त आधा घन्टामा तोलाए बालन जब त को हो र? को हो त बालन? सक्सेस भने आइज एउटा कबाडमा बालन त पसेर मात्रै देखाइदिए त आफै आएर एउटामा मात्रै पसेर देखा बालन त कहाँ छस्? त्यो भुसुवा कुकुर पढाएर हुन्छ त आइज न, त माफिया आइज। बालनलाई म यति गर्नु चाहन्छु, बालन त सची सची त काठमाडौँवासीले मसिया होला, हामीहरूको लागि केही पनि होइन। त्यो एउटा साधारण मेयर हो, आफ्नो औकात हेरेर काम गर, तेरो औकात जहाँ
ठिकै छ। यो तपाईँको यो आक्रोश छ नि बालेन शाहप्रति, किन तपाईँ किन रिसाउनु भएको?
किन के राम्रो काम गरेको छ र बालनले? एउटा तपाईँ बताइदिनुहोस्, एउटा राम्रो काम गरेर बताइदिनु। एक दिनमा 300 कर्मचारी खटाइरहेका छ हामीले सफा भएको ठाउँमा चिप्लाउनुलाई। के बालनका बाउले दाजु दिएको सम्पत्ति हो त्यो? 300 कर्मचारीको 25,000को दरले दिनको कति भयो जोड्नुहोस् त।
यो तपाईँ यो कवाड व्यवसायीको टहरामा किन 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 डोजर लगाउनु भयो बालेन शाहले?
तपाईँको कबाड व्यवसाय होइन, ए कबाड व्यवसाय मात्र होइन, देशको पुरा सम्पत्ति हाम्रो पनि अधिकार हो। 4 करोड खर्च ठाउँमा 1 रुपियाँ मेरो पनि जान्छ।
किन बालेन शाहले किन डोजर चलाउनु भयो?
म तपाईँलाई भन्दैछु, 4 करोड जहाँ खर्च हुन्छ यहाँ, त्यहाँ मेरो पनि 1 रुपियाँ हो कि होइन? जहाँ उसले खर्च गर्छ सबैको पैसा हो, त्यो बालनका बाउले त हिजो दिएको पैसा त होइन। यो आक्रोश हामी किन गर्नु बालनसँग? हामी त गरी खाने ठाउँ पो मागेको छ, गरी खाने भाँडो, हाम्रो बालबच्चा पढाउँछु लेखाउँछु।
के छ तपाईँको सन्देश के छ बालेन शाहलाई?
हाम्रो सन्देश चाहिँ हामीलाई छोडिदेऊ, नजिस्काउँ। जिस्काएको छ भने हामी चुप लाग्दैन। त्यहाँ 6 महिना गर्नुपर्छ गरौँला, तर आक्रोश होइन यो चेतावनी
ठिकै छ, बालेन शाहले त अहिले तपाईँको टहराहरूमा डोजर चलाइरहनु भएको छ होइन, अझैसम्म माग सुनाइ भएको छैन तपाईँहरूको।
छैन।
अब के गर्ने तपाईँहरू, अब कसरी अगाडि बढ्ने?
6 महिनामा अब यसै लड्दै अगाडि बढ्छु कि आओस् गोली ठोकोस्, सबैले मार्दोस्, बालन एक्लै रहोस्, राज गरोस्। यहाँबाट म प्रचण्डज्यूलाई भन्छु, ए सबै बाले नै गरेछ, तपाईँ एउटा राजीनामा दिनु न, बालनजीलाई मात्रै प्रधानमन्त्री बनाउनु न, सबै जिम्मेवारी दिनु उहाँलाई, चाहिएलाई गोली ठोक्छ नचाहिएलाई राख्छन्, त्यति बनाइदिनु त भइगयो नि। म यति नै भन्न चाहन्छु हजुर।
हामी काम गर्ने मजदुर मान्छे हो, कवारी गर्ने मान्छे हो। यहाँ केही हाम्रो कवारी नगर्ने दिने हो, कवारी माथि डोजरले डोजर चलाइदिन्छ न प्रहरीले।
किन बालेनले किन डोजर चलाए तपाईँको टहरामा?
अब खोइ त्यो पनि कुरा भन्दैन क्या बालन दाइले, त्यो पनि एकचोटि आएर भन्नु परेन कि यो कारण छ, यो छ, यो यस्तो हुँदैन, यो गर्नु पर्यो।
फोहोर मैला गर्नुभयो तपाईँहरूले भन्ने कुरा आयो, दर्ता नगरेर चलाउनु भयो।
होइन, फोहोर मैला किन गर्नु पर्यो? हामी पनि फोहोर उठाउने मान्छे हो, हामी पनि साफ लगाउनु पर्यो। काठमाडौँलाई सुनन्दा हामी पनि बनाउने हो, हामी पनि नेपालको मान्छे हो, हामी कुनै देशको मान्छे होइन, हामी विदेशको मान्छे होइन, यहाँ नेपालको हो, हामी रौतहट जिल्ला घर हो हाम्रो।
तपाईँ यो मिडियाप्रति पनि आक्रोश बोकिरहनु भएको छ किन?
हामी गरिब मान्छे यहाँ काठमाडौँमा आएर कमाएर खाने के
किन बोकिरहन्छ त? अरू मिडियाले देखाउँदैन न, बालनको मिडिया मात्र चोर मिडिया हो, अरू मिडियाले हाम्रो हेरेपछि राम्रो कुरा हुँदैन, राम्रो कुरा देखाउँदै देखाउँदैन,
टिम आउँदै आउँदैन, कुनै कुनै टिमै आउँदैन। यसलाई पनि ग्यारेन्टी छ कि आउँदै आउँदैन कि आउँदैन आउँदैन, यसलाई पनि थाहा छैन यसको।
यस्तो हुन्छ के दाइ?
यो सबै मिडिया त्यसो नहोला नि होइन र?
होइन, सबै मिडियालाई नभनेको क्या, मात्र त्यो बालनको मिडिया चोर मिडिया हो, त्यो आफ्नो काम देखाउँछ, हामीहरूको दुःख त्यो दुःख चित्त बुझ्दैन के, त्यही
हाम्रो काम देखाउँदैन।
ठिकै छ। अब आज तपाईँ यो सडकमा आएर आन्दोलन गरिरहनु भएको छ होइन, अब कसरी अगाडि बढ्ने तपाईँहरू?
कारण हो। हजुर, अब कसरी यही आन्दोलन गरे हो, अब जे गर्नुपर्छ यसलाई काटिदिन्छ, या मारिदिन्छ, जे गर्छ, अब जे
माने पनि मान्छ, नमाने पनि कबाडमै आउँछ, सबैजनाले पिट्छ। नगरपालिकालाई पिट्छ।
तपाईँले गएर प्रधानमन्त्रीलाई पनि भेटिसक्नुभयो होइन,
गर्नुहुन्छ हामी गर्ने हो। हामी अदालतसम्म गएर त्यो नोटिस ल्याएर सबै कुरा गरेसकै अदालतको कुरा पनि मान्न नहुँदैन, त्यो हो बालन हो।
प्रधानमन्त्री राष्ट्रपति सबैसँग भेटघाट भइसक्यो।
किन बालेन शाह अदालतभन्दा पनि माथि हुन् र?
अब खोइ त्यो माथि अपने आपको माथि त सबै बुझिहाल्छ न, के को माथि हो?
माथि नै हो, माथि नै हो।
अपने आपको बुझे पनि हामी पनि शेर हो।
अदालतको कुरा माने माथि भएन त।
के को माथि हो? जनताभरि माथिको कोही पनि सरकार हुँदैन। हाम्रो गृहमन्त्रीसँग यही सुझाव छ कि हामीलाई यहाँ रहने दिनुहुन्छ कि नरहने दिनुहुन्छ।
तपाईँले गृहमन्त्रीलाई भेट्नुभयो यस विषयमा?
यो मन्त्रीमा त हामी गृहमन्त्रीसँग अहिले कुरा भएको छैन, के हो अदालतसँग नोटिस आएछ, अब के गर्नुहुन्छ?
किन गृहमन्त्रीले तपाईँको माग सम्बोधन गर्नु होला त?
अब हाम्रो गरिरहेछ त मान्छेसँग सबै गरी
गृहमन्त्रीसँग तपाईँलाई आशा छ, भरोसा छ?
भरोसा पुरै छ, हाम्रो गृहमन्त्रीसँग पुरै भरोसा छ। हाम्रो देशको गृहमन्त्री हो, हाम्रो गृहमन्त्री हो, सबैको गृहमन्त्री हो।
बालेन शाहलाई तपाईँको सन्देश के छ?
बालन दाईले यही म कुरा भन्छु कि एकचोटि हाम्रो बिचमा आएर भनिदिनु कि हामी तिमीलाई नरहने दिनु, यही कुरा म सुन्न चाहन्छु। त्यही भयो, बढी कुरा म भन्दैन। यो के को कारण हटाउँदैछ?
तपाईँलाई नबस्नु भनेर नै डोजर लगाएको होला नि होइन?
हो डोजर लगायो हो, हामी माथि डोजर चलाइदिन्छ, कवारमाथि डोजर चलाइदिन्छ। के हो, हामी खान मिल्दैन यहाँ कमाएर? के गरिरहेछु हामी? चोरी गरिरहेछु। ठाउँ ठाउँमा सिसी क्यामेरा छ, हामीलाई केही भयो फरक भए पनि हामीलाई भित्र हालिदिनुपर्छ होइन? त्यही हो।
गाउँघरमा हाम्रो जग्गा जमिन छैन, जग्गा जमिन छैन, हामी गरी खाने मान्छे हो, कमाएर खान्छु होइन, तहाँ पनि गरी खान नदिनु भयो। अब हामी कहाँ जाउँ? यो नगर छोडेर, यो हाम्रो जमिन भूमि छोडेर कहाँ जाउँ?
होइन, योमा तपाईँले फोहोर मैला गर्नुभयो भन्ने छ नि त होइन? चोरी चकारी बढ्यो भनेर महानगर यसो गरेको अरे नि त।
त्यो हामीहरू चोरी चकारी गर्दैन हजुर, हामी त गरी खाने हो, गाउँ घर घरबाट किनेर ल्याउँछु, त्यही बेचेर कलेक्सन गरेर किनेर ल्याउँछु अनि बेचेर खान्छु हजुर।
अनि यो घर टहराहरू जति पनि छ यो नक्सा पास गरेर बनाएको होइन भन्ने पनि कुरा आएको छ।
होइन, अब यस्तो सिस्टम त पहिला चलेको थिएन। हामी पहिले नै बस्यो, 2 वर्ष बस्यो, 2 वर्ष भर्खर भयो हामीहरूको काम गर्दा। हामी 2 वर्षमा के गर्नु, नगर महानगरमा गएको दर्ता गराउनेलाई त्यो त्यहाँ गरेन, 2 वर्षदेखि बन्द छ। म दुईचोटि गएको के अरे उसमा ओडामा कि मेरो दर्ता गरिदिनु, दर्ता गर्नु भएन, हामी फर्केर आइयो हजुर।
ठिक छ, तपाईँको अब यो महानगर बालेन शाहसँग चाहिँ माग के हो तपाईँहरूको?
माग हामी गरिब मान्छेलाई बस्ने दिनु, हामीलाई रहने दिनु, हामी गरी खाने मान्छे हो, हामीलाई उपद्रव नगर्नु होइन, हामीहरूको माग यही हो हजुर। हजुरलाई निवेदन म गरिरहेको छु, हात जोडिरहेको छु कि हामीहरूलाई बस्ने दिनु, गरी खाने दिनु, हामी गरिब यहीँको हो बसिन्दा, नेपालकै मान्छे हो, नेपालमा बस्ने दिनु, हामी कहाँ जाने हजुर? यो शरण छोडेर कहाँ जाने हजुर?
यो तपाईँहरूलाई यो साथ सपोर्ट पनि धेरै देखिँदैन नि, यो आम जनता पार्टी बाहेक अरू ठुल्ठुलो पार्टीहरूले साथ सपोर्ट गरेको छैन नै तपाईँलाई?
छैन हजुर, छैन, कुनै गरेको छैन, हामी आफ्नो लागि गरेको छौँ हजुर।
किन ठुलो पार्टीहरू ठुलो नेताहरूले किन समर्थन गर्नुभयो नि तपाईँहरूलाई?
अब ठुलो पार्टी नेताहरू त उनीहरू जित्छ, हाम्रोबाट जित्छ र खान्छ, माथि गएर आफ्नो स्वार्थ सोच्छ, हामीले त टेर्दैन कसैले होइन, हामीले पनि कुनै विचार गर्दैन हजुर। त्यही हो, हामी अब जाउँ कहाँ, यही गरी खाने दिनु भनेर हामीको आराधना छ हजुर, यति हो।
अब के छ तपाईँको सन्देश, के छ बालेन शाहलाई, के छ सन्देश तपाईँको?
अब बालन शाहजीलाई हामी भनिरहेको छु, हात जोडेर माफी मागिरहेको छु कि हाम्रो गल्ती सल्ती हुन्छ भने माफ गरिदिनु, हामीलाई बस्ने दिनु, गरी खाने दिनु होइन। हामी जाउँ कहाँ, हामीहरूको कुनै घर गाउँघरमा खेतबारी नै छैन, एउटा सुकुम्बासी जस्तो घर छ होइन, हामी राष्ट्र बसेका छु होइन, हामीहरूको गाउँ खेतबारी छैन कि हामी जोतेर घरमा खाउँ, हामी काम गरेर खाइरहेको छु हजुर, काम गरेर खाएर दिनु, हाम्रो यही निवेदन हजुर।
हाम्रो व्यवस्थित तरिकाले बालेनजीले बसाइदिनु पर्ने हाम्रो यही कामना छ।
काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
अब हामीलाई हटाउन खोज्नुभएछ, त्यही हो।
अब तपाईँहरूले यो व्यवस्थित गरेर राखिदिनु पर्यो भनेर माग गर्न आउनु।
हजुर, यो हामीलाई एउटा मापदण्ड विरुद्ध मापदण्डमा राखिदिनुपर्छ। हामीले पनि एउटा रोजी रोजगार छ, हाम्रो पनि तराईबाट आएको छ होइन, त्यही हो।
बालेन शाहको विरोधमा अब आन्दोलन गरिरहनु भएको छ किन?
हजुर चाहिँ उहाँले चाहिँ धेरै नराम्रो काम गर्नुभएछ, त्यही भएर हामी आन्दोलन गरिरहेको छौँ सर। यस्तै छ, एउटा हाम्रो यस्तो मान्छे छ, 5जना यो 5 लाख जति मान्छे अनि बेरोजगार पऱ्यो भने त हामी त बाटैमा उतर्ने हो नि सर। यस्तो भन्छ कबारीले फोहोर गरियो, दुनियाँले कहिले डोजर लिएर जाने, कहिले हाम्रो कुरा पनि अदालतको कुरा पनि नसुन्ने, अदालतलाई नमान्ने अनि हामीलाई पनि नमान्ने, यो कहाँको नीति हो?
तपाईँ त एउटा युवा हुनुहुन्छ नि त, तपाईँसँग त थुप्रै विकल्पहरू छन् नि त होइन?
हजुर
विदेश जान सक्नुहुन्छ, अरू पनि गर्न सक्नुहुन्छ नि होइन, पेसा व्यवसाय।
हजुर, यस्तो छ, सबै मान्छे विदेशै गयो भने यो देशमा बस्ने को मात्रै नेताहरू बस्ने? सबै मान्छे सबै युवा विदेशै गयो भने
फेरि केही समय अगाडि बालेन शाहले काठमाडौँ महानगरले सिपमूलक तालिम पनि दिएको थियो होइन, त्यहाँ पनि तपाईँ भाग लिन सक्नुहुन्थ्यो।
हजुर होइन, सबै मान्छे त्यहीँ भाग लियो भने अब फल बेच्ने मान्छे पनि हुनु पर्यो नि, कबारी उठाउने मान्छे पनि हुनु पर्यो नि, सबै व्यवसायमा सबै मान्छे लाग्नु पर्यो नि। सबै मान्छे मात्र विदेशै गयो भने महानगरपालिकाको मात्र यो सेनापति भएर यो उहाँको महानगर प्रहरी भएर मात्र काम भएन नि, सबै सबमा काम गर्नु पर्यो नि। जो जति पढेका छन्, डक्टर छ, इन्जिनियर छ, सबै छ। हामी पढे लेखेको छैन, हामी कबारीको काम गरिरहेको छौँ, जसको औकात छ जति काम गरिरहेको छ। तर यो राम्रो भएन नि, कहिले यो कबारीलाई पेल्ने, कहिले फुटपाथवालालाई पेल्ने, कहिले चटपटीवालालाई खेल्ने, कहिले फलफुलवालालाई, यो कहाँको नीति हो? यो हेर्नु पर्यो नि। सबै मान्छे मात्र विदेशै जाने, यो साइकल भएको मान्छे यो देशमा बस।
तपाईँको यो कवाड व्यवसायमा चाहिँ बालेन शाहले किन डोजर चलायो होला नि त?
अब हेर्नु न उहाँले के भनिरहेछ भने यो देख्न चाहिन
तपाईँले फोहोर मैला गर्नुभयो, दर्ता नगरेर चलाउनु भयो होइन, चोरी चकारी बढ्यो भन्ने कुराले हो।
होइन, उहाँ छैन, हाम्रो दर्ता पनि छ, प्यान पनि छ, भ्याटमा पनि छ, हामी सबैमा छौँ। केही सबै छ, जसलाई छैन छ, यस्तो छ 200-400 वटामा कसैको एउटा नहोला, कुनै सार्वजनिकमा बसेको छ, ठिक छ उहाँलाई हटाउनु। जसले कर तिरिरहेको छ, प्यानमा छ, दर्तामा छ, सबै भ्याट छ, सबै तिरिरहेको छ, जसलाई मान्छेलाई किन हटाउने? कुनै अलिगल त काम गरिरहेको छैन, भाडा तिरिरहेको छु, कर तिरिरहेको छु, प्यान तिरिरहेको छु, सबै तिर्दै किन हटाउने? लागिरहेको छ भन्छ फोहोर, कबारीले फोहोर गर्यो, कहाँ फोहोर गर्यो? कबारीले त झन् फोहोर सफा गर्यो नि। बाटोमा 5वटा बोतल झरेको छ, कसैले पिएर खाएर छोडिदिएछ, मैले उचालेर ए 10 रुपियाँ हुन्छ भनेर हामी उचालेर लग्छु त्यो बोतल, कबारीमा बेच्छु। उल्टै हामी काम गरिरहेको छौँ, सफा गर्ने काम गरिरहेको छु। भन्छ नराम्रो हेर्न लाग्यो, ठिक छ, हाम्रो कबारी चाहिँ नराम्रो लागेको छ भने उहाँलाई टाइम दिनु, ठिक छ भने यो कबारी चाहिँ हेर्नमा नराम्रो लागिरहेछ भने उहाँ यो सफा गर्ने, त्यो वाल लगाउनु, त्यो भर्याङ लगाउनु, त्यो राम्रोसित गरौँ भनेर एउटा भन्नु न। एकैचोटि खुट्टामा घाउ भयो भने त्यो उसको त उपचार गर्नु पर्यो, एकैचोटि खुट्टा खालेर त फाल्नु भएन नि। ठिक छ, त्यस्तै हाम्रोलाई पनि एउटा गर्नु, त्यो फोहोर लागेको छ भने हामीलाई भन्नु यस्तो छ भाइहरू तपाईँ पनि काम गर्नु, तर एउटा नियम कानुनले गर्नु, यस्तो गर्न भने बिहान नजाऊ बेलुका नजाऊ, अनि यस्तो काम गरेर भने त्यति हटाउँदै बित्तिकै कहाँ भाग्छ र? यस्तो यस्तो मान्छे चाहिँ कस्तो मान्छे छ, यत्रो मान्छे बेरोजगार पऱ्यो भने कहाँ भाग्छ? यो सोध्नु पर्यो।
भनेपछि अब तपाईँलाई व्यवस्थित तरिकाले व्यवसाय गर्नु दिनु पर्यो होइन?
व्यवसाय गर्नु पर्यो, ठिक छ, मैले त्यो अलि नराम्रो लागिरहेछ, हेर्नमा नराम्रो लागेको छ, ठिक छ, त्यहाँ भरे म वाल लगाइदिन्छु, सटर अगाडिबाट लगाइदिन्छु, भित्र काम गर्छु, एउटा त्यो बुझाउनु पर्यो नि। कहाँको प्रधानमन्त्री हो, कहाँको त्यस्तो ठुलो कुरा, म कसैको आधा
यहाँसम्म कुरा आएको थियो टहराहरू भत्किएर अब दुर्घटना पनि हुने अवस्था आयो भन्ने पनि सुन्नमा आयो।
कहाँ त्यस्तो हुन्छ र? दुर्घटना कहाँ नहुँदैन? त्यो पोलबाट लडेर मान्छे मर्दैन, त्यो बाटोमा हिँड्दै हिँड्दै बाटो मर्दैन, त्यो कबारैले मात्र त्यस्तो दुर्घटना यस्तो भयो, मर्ने मान्छे त जहाँ पनि मर्छ नि, त्यस्तो भन्न पनि पाइयो? पाउँदैन नि।
बालेनले हामीहरूलाई आन्दोलनमा झोँक दिएको हो, हामीहरू आन्दोलनको पक्षमा छैन, बालेनले आन्दोलन गराउने खोजेको हो।
बालेनले तपाईँको माग सम्बोधन गरेनन्?
अहिलेसम्म गरेको छैन, भेटै भए हुँदैन। उसले एउटा राजु पाण्डवलाई एकचोटि भिराइदियो, उसको पछि भेटै घाट छैन।
वार्तामा आउनु पर्यो, वार्तामा।
के हो तपाईँको माग, के हो बालेन शाहलाई, बालेन शाहसँग के छ तपाईँको माग?
बालेन शाहलाई म के भन्छु कि तपाईँको यो कबाडी बालेन शाहको टकरावले अर्को आन्दोलन हुन सक्छ, भोलि दुर्घटना हुन सक्छ। उसै वार्ताबाट समाधान गरौँ, न त ओलाई पनि नराम्रो, हामीहरूलाई पनि नराम्रो। मुसा त मरेर जान्छ, सँगैसँगै बिलारो पनि मरेर जान्छ। औषधि खाएको मुसा मरेपछि फालिदिएपछि बिलाइ खाएपछि बिलाइ पनि मरेर जान्छ। बालेनके पनि खैर ठिका हुँदैन, किनकि हामीहरू कतिचोटि वार्ताबाट समाधान गरौँ, शान्ति वार्ता गरौँ, विकास गरौँ, ठाउँ पनि नमिलाउने नेम, जबकि सर्वोच्चको कानुन उसले मान्दैन त हामीहरू कसको कानुन मान्ने हो? हामीहरू पनि अब कानुन तोड्ने सक्छु।
भनेपछि यो तपाईँ बालेन शाहले नै हो त तपाईँको माग सम्बोधन गर्ने?
हो, बालेन शाहले गर्नुपर्ने हो।
स्थानीय सरकारले मात्रै, सङ्घीय सरकारमा जिम्मेवारी छैन?
छैन छैन छैन। प्रधानमन्त्रीले भन्यो म जिम्मा लिँदैन, भोलि उथल पुथल भएपछि जिम्मा लिने, दुर्घटना भएपछि बालेनले लिनुपर्छ। तपाईँको
के तपाईँको सन्देश के छ त बालेन शाहलाई अब?
कि टेबल वार्ता गरौँ, टेबल वार्ता गरेर एउटा समस्या दिग्गो शान्ति विकासको योजना देऊ, यिनीहरूलाई एउटा व्यवस्था गरिदिउँ, न त क्षतिपूर्ति दिउँ, क्षतिपूर्ति दिएपछि हामीहरू खाली गरिदिन्छु।
हाम्रो बुवाहरू बच्चैदेखि पढाइरहेछ, +2 म गरेँ, 2-3 सालदेखि यहाँ कबाडी गरिरहेको छु, 5 वर्षदेखि कबाडी गरिरहेको छु। पढेर हामी कहाँ जाने? अब कबाडी हटाइदियो भने हामी कहाँ जाने? हामीले के गर्ने? हामीहरू ठाउँ दिनु पर्यो। हामी पढे लेखेको प्लस ब्याचलर गर्यो, हामी मास्टरी डिग्री गरेर पनि अब कहाँ जाने? अब यहाँ 5 सालदेखि कबाडी गरेर जब हटाइदियो भने हामी कहाँ जाने? हामीहरूलाई ठाउँ खोजिदिनु, के गर्ने? हामी कहाँ जाने? हामी गरिबी पाए भएर के गर्नेहरू? यस्तै यस्तै भन्दै हामी दुई टङ सब गर्दै हामी बालेन शाहलाई निमन्त्रण गर्छु कि कहाँ जाने, हामी के गर्ने, हामीलाई व्यवस्था गरिदिनु ल तब हटाइदिनु।
केही समय अगाडि काठमाडौँ महानगरले अब रोजगार दिने भनेर तालिम सिकाएको थियो नि होइन? त्यहाँ जानुभयो नि तपाईँ?
हामीलाई केही सिकाएको छैन, हामी मधेसमा बसेर पढेर आएको, अब केही सिकाएको छैन, हामी के गर्ने?
रोजगार केही पाएन,
रोजगार पाएको छैन।
के भन्न चाहनुहुन्छ महानगरपालिका मेयर बालेन शाहलाई?
भन्न चाहन्छु है कि हामी अब कहाँ जाने, अब यति पढे लेखेर अब 5 वर्षदेखि कबारी गर्दै आएको छु, यही दुई पैसा कमाएर खाँदैछु। अब हटाइदियो भने हामीले कोही रोजगार छैन, हाम्रो व्यापार छैन, अब कहाँ जाने हजुर? के काम गर्ने, कहाँ बसेर के गर्ने के हजुर?
धेरै दमन गरेछ के बालेन शाह। खानै बेलामा डोजर भिराइदिइरहेछ। काठमाडौँमा घर घरमा फोहोर थुप्रिन्छ न कवारी भएर। के को चोरी बढेछ? चोरी बढेको छैन, हामी चोरीको सामानै किन्दैन। अब घर घरमा खाटेहरू छ, चोरी गर्छ, हामी थोरै चोरी गर्छ।
फोहोर मैला बढ्यो अरे नि त।
फोहोरमा त कहाँ बढेछ? फोहोर हामी घरको साफ गरिरहेछ। खानै बेलामा डोजर भिराइदिने।
काठमाडौँ अब देशको राजधानी, अब यसलाई सफा गर्नु पर्यो भनेर बालेन शाहले यसो गरेको अरे नि त।
अब यता गयो भने यताबाट सार्ने, अर्को नगरपालिकामा गयो भने उताबाट सार्यो भने हामी कहाँ जाने गरिबहरू? 5 लाख जनताको मार्न खोजेछ। खाना दिनु परेन गरिबलाई, दिन्छ खानालाई बालेन शाह। हामी नेपालको मान्छे हो, मधेसिया धोती के? हामी मधेसको छैन, नेपालको छैन, मधेसिया धोती बन्न सक्छ।
तपाईँ लामो समय भयो नि त आन्दोलन गर्न थालेको होइन, अझै पनि केही सुनवाई भएको छैन होइन?
छैन छैन, सुनवाई भएको छैन।
के भन्नुहुन्छ बालेन शाह तपाईँलाई?
अदालतको केस नमान्ने, मन्त्रीको केस नमान्ने, गृहमन्त्रीको केस नमान्ने, हामी पनि अब आगो लगाएर मर्न सक्छौँ। व्यवसायीहरू आगो लगाएर मर्न सक्छौँ हामीहरू। हो, कबारी व्यवसायीहरू 5 जनाको जान गयो भने केही मतलब छैन, लेकिन हामीहरूको माग चाहिन्छ। एक बालेन शाहले 5 लाख मान्छेको मार्न खोजेछ।
फेरि बालेन शाहले त अब थुप्रैलाई रोजगार दिनुभएको छ भन्ने कुरा आउँछ नि।
एक कहाँ रोजगार? जति नेपालमा मान्छे रोजगार दिन्छ,
अनि जो जो यो विस्थापित फुटपाथ व्यवसायी थियो नि होइन, उनीहरूलाई रोजगार दिइरहनु भएको छ भन्ने कुरा आउँछ नि।
हामीहरूलाई दिन्छ, हामीहरूलाई दिन्छ। राजाको पालाइदेखि कबार छ, अहिलेदेखि कबार छैन, राजाको पालाइदेखि कबार छ, अहिलेदेखि कबार हो, मधेसियाको कबार मात्र छ। बालकृष्ण दाई कहाँको? चितवनको, त्यो पनि त पहाडी हो। 20 वर्षदेखि त्यही काम गरिरहेको।
बालेन शाह आफै पनि मधेसको हुन्।
मधेसको हो, मधेसमा नजिताएर झारू जुत्ता चप्पल लिएर लखेर यहाँ बेजाएछ, उहाँ जित्न दिएन। यहाँको पहाडको मान्छेले जिताएछ, मधेसको मान्छेलाई नजिताएर यता आएर जितेछ।
के छ तपाईँको सन्देश, के छ बालेन शाहलाई?
हामीलाई माग दिनु, हामीलाई व्यवस्थित गर्नु। मान्छे खाना बनाए बेलामा हामीहरू बिहानै काममा जान्छ, खाना खाएको बेलामा डोजर भिराइदिन्छ। मधे भनिरहेछ इन्डियाको मान्छे, इन्डियाको मान्छे भनिरहेछ, हामी नेपालको हो। हाम्रो पनि नेपालको त इन्डियामा मान्छे छ, इन्डियाबाट लख्रेपछि कहाँ जान्छौँ? हाम्रो पनि त इन्डियाको मान्छे छ नेपालमा, नेपालबाट लख्रे भने कहाँ जान्छ?
फेरि तपाईँ मधेसको मान्छे घरतिर गएर पनि त खेती किसानी गर्न सकिन्छ नि होइन?
कहाँ गर्नु? हामीलाई खेती हुनु परेन गरिब मान्छेलाई, आफ्नो चिलो गाडीमा चढ्ने, गरिबलाई मात्र हेप्ने, गरिबलाई मार्ने खोजा। धनिकलाई के छ? धनिकलाई त भाडा आइरहेछ, 1.5 लाखको महिना भाडा लिन्छ, 5,000को महिना घोषित गर्छ, त्यसलाई कारवाही गर्नु परेन। नाक्सै पास गरेर भनिरहेछ न मोहलत दिनु, जग्गा पायो भने न कबार सार्ने, जग्गा नभयो भने कहाँबाट कबार सार्ने?
कानुन मिचेर व्यवसाय सञ्चालन गर्नुभयो भन्ने कुरा आयो।
हो, कानुन प्रक्रियामा कानुनले केस अदालतले जित दिएको छ, अदालतको केस नमान्ने, गृहमन्त्रीको केस नमान्ने, प्रधानमन्त्रीको नमान्ने। ल धन्यवाद, यति हाम्रो।
दाइ नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, माइती घर मण्डलदेखि।
अनि के को लागि आउनुभयो यहाँ?
हामी आफ्नो हकको लडाइँको लागि आउनु।
के भयो तपाईँहरूलाई, के को हकको?
यहाँ बस्ने दिएन काठमाडौँ नगरपालिकाले, अब हटाऊ तिमीहरू यहाँबाट जाऊ भागौ भनेको भन्नुभयो। हामी जाने कहाँ अब काठमाडौँ?
अत्याचार बन्द गरोस्। आज यो काठमाडौँ जिल्ला अदालत अगाडि म के भन्न चाहन्छु भने यहाँ इजलासमा अहिले फैसला हुँदै गर्दा ती फैसलाहरू कार्यान्वयन हुन्छ कि हुँदैन? हामीले हातमा बोकेका अदालतका फैसला आज कागजको टोकरीमा राखेर यसलाई लट्याइएको छ। यो अदालतको सम्मान हुन्छ कि हुँदैन? त्यो अदालतमा अपील गर्ने काठमाडौँ महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूलाई कारवाही गरोस्।
जेलभित्र राखियोस्।
अब नेवालाई पनि त्यो जग्गा भाडामा दिएर खाने रहर चाहिँ होइन, रहर होइन, बाध्यता हो। किन भन्दाखेरि रोप्न चाहन्छ, मेरो बुवा आमा खेतमा अझ पनि काम गर्न चाहन्छ। मेरो बुवा आमा के छ भन्दाखेरि त्यहाँ पानी नै आउँदैन, सिँचाइ नै छैन, पानी नै छैन, के रोप्ने होइन? र के त भन्दा जुन किसिमले भाषिक विभेददेखि लिएर गरेर ल्याएर लोकसेवाको सिन्डिकेट लगाउनेदेखि गरेर ल्याएपछि रोजगारी त गुमेको अवस्था भनेपछि बाध्यताले घर भाडा जग्गा भाडा खानुपर्ने अवस्था पुग्दाखेरि कवाडीले अरूले भन्दा 2 रुपियाँ बढी नै भाडा तिरेको छ है। कवाडीले अरूले भन्दा 2 रुपियाँ भाडा बढी तिरेकै अवस्था होइन। त्यो हिसाबले पनि त्यसैले के भन्छु भन्दा म काठमाडौँ महानगरपालिका पनि मात्रै होइन, सबै महानगरपालिकालाई कुनै पनि व्यापार बिजनेस व्यवसायलाई झट्टै हटाउने होइन, त्यसलाई व्यवस्थापन गर्ने, नियमन गर्ने, अनुगमन गर्ने होइन, त्यसलाई चाहिने निर्देशिकाहरू ल्याउने, त्यसलाई व्यवस्थापन गर्ने हो। र कवाडीहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ, हटाउने चट्ट हटाउने होइन। र यो फोहोरको राजनीतिमा चलखेल गर्न पर्केकाहरूलाई पनि यस्तो चाहिँ नगरौँ। धेरै अरू व्यापार बिजनेसहरू छ होइन, अन्त लाग्नुहोस्, तपाईँको लगानी उठ्छ। यो जुन किसिमले ललितपुर महानगरपालिकामा भइरहेछ त्यही ललित काठमाडौँ पनि भएको हो र काठमाडौँ र ललितपुरलाई 753 पालिकाले फलो गर्छ है, र 753 पालिकाले नक्कल गर्छ र भोलिको दिनमा यो नेपालभरि नै समस्या आउनेवाला हो। त्यसैले यसरी पुरै देशैभरि असर पर्ने नीति निर्माण गर्दाखेरि एउटा पालिका प्रमुखले ध्यान दिनुपर्छ। जस्तै मैले उहाँलाई यही त्यो आर्ट ब्रिजमा झिलिमिली बत्ती राख्दै गर्दा मैले विरोध गरेको थिएँ, सबैले जे जे काम गर्दै गर्दाखेरि मैले त्यो झिलिमिली बत्तीको विरोध गरेको थिएँ र पछि उहाँले हटाउनु भएर मोनोकलर राख्नुभयो, राम्रो गर्नुभयो। अब रुखको बत्ती हेर्नुहोस्, रुखको झिलिमिली राख्दै गर्दा मैले सबैभन्दा पहिला विरोध गरेको थिएँ, अहिले नगरपालिकाकै कार्यदलले त्यो हटाउनुपर्छ भनेर भनिसक्यो। र त्यो व्यतिथिहरू नराम्रो चिज यसरी बढ्छ कि सबै पालिकाले रुखमा झिलिमिली बत्ती राख्न थालिसकेको थियो। र कवाडी पनि सबै पालिकाहरूले हटाउला होइन, जनतालाई फाइदा भइराखेको चिज तपाईँहरूले किन काट्ने, जनतालाई मारमा पार्न चाहिँ पाइँदैन है। र यसरी रोजगारी नभएको अवस्थामा, जनता सबै विदेश गएको अवस्थामा होइन, अब हुन त माधव नेपालज्यूले चाहिँ नि बिना ढेउवा चाहिँ नि भिसा फ्री टिकट मिलाइदिन्छु भनेको छ, तपाईँहरूलाई पनि मिलाइदिएला, गौर तपाईँहरूकै क्षेत्रको हो होइन, रौतहट गौर उहाँबाट जित्नु भएको छ, मिलाइदिएला। अब सायद त्यही भएर पो यो कवाडी व्यवसाय बन्द हुँदा पनि उहाँहरू चुप भन्नुभयो कि त्यो अलग कुरा हो होइन। र बालेन राम्रो व्यक्ति हो भन्दैमा सबै कामको ताली बजाउनुपर्छ भन्ने छैन, गलत कामको गलत हो है पनि भन्नुपर्छ। गलत कामको गलत भन्न भनिदिँदाखेरि के हुन्छ भन्दाखेरि म एउटा कथा सुनाउँ। यो कथा होइन, अनि कथा चुट्किला होइन, उखान टुक्का भनेपछि केपी ओली बा जस्तै फेमस हुन्छ कि भनेर कथा सुनाउन लागे होइन। नेपालीलाई रुचि लाग्छ नि त। एउटा फाँसी दिन लागेको कैदीले आमालाई चिठी लेखेछ के, आमा म यो फाँसीमा चढ्दै गर्दाखेरि तपाईँ पनि यो फाँसीमा मसँगै चढ्नु पर्ने थियो, किन भन्दा म जति दोषी छु तपाईँ पनि त्यति नै दोषी हो भन्थ्यो अरे। अनि आमा चाहिँले किन भन्दाखेरि उसले भन्थ्यो, मैले साथीको कलम चोर्दाखेरि मलाई गाली गरेर सम्झाएको भए म आज यति ठुलो अपराधी बन्दिनँ थिएँ। मैले त्यो छिमेकीको चाहिने सामानहरू चोर्दाखेरि मलाई सम्झाएर बुझाएर गाली गरे भए म यत्रो ठुलो अपराधी बन्दिनँ थिएँ। तर तिमीले त त्यतिखेर मलाई ठिक हो ठिक हो, मेरो बाबु राम्रो छ, मेरो बाबु प्यारो छ, तैँले जे गरे राम्रो छ भनेर ताली बजायौ र म आज फाँसीमा चढ्न बाध्य भएँ, म सकिएँ नि त भन्थ्यो अरे। त्यस्तै बालेनले गरे राम्रो काममा म ताली बजाउँछु, नराम्रो काममा यसरी सजग पनि गर्छु है। यो किन भन्दा उहाँले रिथिङ्क गर्नुपर्छ, you should rethink mister mayor, you should rethink about it. त्यो सल्लाह चाहिँ दिन चाहन्छु। र नराम्रो काममा पनि हो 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 भन्दै गर्दाखेरि त्यो चाहिँ कतै गएर दुर्घटनामा पर्न सक्छ। मैले यति सजग गराएर यहाँहरू सबैलाई तपाईँहरूलाई म साथ चाहिँ दिन्छु र तपाईँहरूले पनि भएका व्यथितिहरू चाहिँ हटाउनुपर्छ है। त्यहाँ व्यथितिहरू छ, त्यो चाहिँ तपाईँहरूले पनि हटाउन मैले अनुरोध गर्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाएँ। हस्, धन्यवाद।
धन्यवाद।